उल्टै सहयोग गर्छ भने कहिलेकाहीँ छिमेकीलाई तपाईँ चिनी दिनुहुन्छ, नुन दिनुहुन्छ, तरकारी दिनुहुन्छ, तपाईँको खेतबाट फलफुल आयो भने फलफुल बाँड्नुहुन्छ, बाँड्नुहुन्छ कि बाँड्नुहुन्न? अब यहाँ म यहाँ नयाँ मान्छे आएर बसेको छु, ओल्लो घर पल्लो घरले कहिलेकाहीँ आउँछन्, गाउँबाट आउँछन्, उनीहरूका केही फलफुल छन् भने पठाइदिन्छन्, कुनै पूजा लगाएको छ भने प्रसादको रूपमा खिर पठाइदिन्छ, हामी पनि पठाइदिन्छौँ। त एउटा सौहार्दपूर्ण वातावरणमा बसुन्जेलसम्म कसैले तपाईँलाई डिस्टर्ब गर्दैन नि त।
त्यो चीनबाट त विज्ञप्ति यसरी आयो कि एउटा चेतावनीको सवालमा यस्तो किसिमको काम कारवाही गर्नेलाई चाहिँ हदैसम्मको कारवाही गर भनेर चाहिँ एउटा दबाब आयो।
अब हेर्नुहोस् त्यहाँ के छ भने त्यो फोन गर्ने मान्छे, मैले आज यो किशोर श्रेष्ठको पनि एउटा भिडियो हेर्दै थिएँ, हो कि होइन?
फुटेज हेर्नुभयो।
उनको भनाइ के छ भनेदेखि त्यो त नेपाली नै रहेछ नि फोन गर्ने त, हो कि होइन?
हो हो।
त यहाँ के छ भने भेस्टेड इन्ट्रेस्टहरू छ। यो डिप स्टेट भनेकै यही हो। हामीलाई अमेरिकन डिप स्टेट चाहिँदैन। यहाँ जुन चाहिँ दुई नम्बरी गर्ने होइन, यो स्मग्लिङ गर्ने, त्यस्ताहरूलाई नै डिप स्टेट भन्छ, जसले देशलाई स्थिर हुन दिँदैन, प्रगति हुन दिँदैन, आफ्नो स्वार्थमा युज गर्न खोज्छ, त्यो स्टेटको शक्तिलाई चाहिँ दुरुपयोग गरेर गलत तरिकाले पैसा कमाउन खोज्छ, त्यसैलाई डिप स्टेट भन्छ क्या। त्यो विदेशी हुनु पर्दैन। यहाँ यो 30 वर्ष 35 वर्षसम्म जसले जसले यहाँ अकुत पैसा लुटे, कमाए चाहिँ म भन्दिनँ, लुटे र जनतालाई यो हालमा पुऱ्याए, तिनीहरूलाई आफू सर्भाइभ गर्नको लागि पनि यस्ता क्रियाकलाप गर्छन् नि त। अब त्यसमा कहिलेकाहीँ के हुन्छ भने कुनै देशलाई पनि रिस उठेको छ भने त्यसलाई अलिकता मद्दत चाहिँ गर्छ अघि। अब यहाँ मलाई के लाग्छ भनेदेखि यो जुन अहिले किशोर श्रेष्ठको त्यो भिडियो हेर्दाखेरि उनी चाहिँ एन्टी चाइनिज हो भनेर चाहिँ भारतीयहरूलाई चाहिँ यो चाहिँ सपोर्ट गरोस् भन्ने कुरा उनीहरूले त्यो टाइपको उनको भनाइ थियो किशोर भाइको।
उनी चाहिँ चीन निकट मानिन्छ नि होइन पत्रकार?
होइन, त्यो चीन निकट होइन, तर भारतीयहरूले चाहिँ उनलाई चाहिँ मद्दत गरून् भन्ने एन्टी चिन भनेको त्यो एन्टी चिन र एन्टी भारत भन्ने चिज छैन भनेको। उनीहरू डाइरेक्ट कुरा गरेर आफ्ना समस्या जब हल गरिराखेको छ भनेदेखि त कुरै सिद्धिगयो नि। हिजोदेखि अहिले नयाँ वर्ल्ड अर्डरको नयाँ चाहिँ एक्सन सुरु भइसक्यो। ट्रम्पले हिजो हो कि अस्तिको बेलुका चाहिँ आफ्नो अमेरिकाको 250वां इन्डिपेन्डेन्ट डेको अवसरमा भारतस्थित अमेरिकन दूतावासमा एउटा कार्यक्रम राख्यो। त्यहाँ सैकडौँ हजारौँ मान्छे थिए। त्यहाँ लाइभ बोल्यो उसले, ट्रम्पले। एड्रेस चाहिँ सर्जी गोरलाई गर्यो, तर त्यो लाइभ सुनाइयो सबैलाई, त्यो भाइरल छ नि अहिले। त्यसमा हामीलाई भारतमाथि 100% विश्वास छ भनिदिइसक्यो। अब यसले के भएको छ भनेदेखि त्यसको केही घन्टापछि या भोलिपल्ट बिहान रसियनहरूले एउटा विज्ञप्ति के निकाल्यो भने भारत र अमेरिकाको आफ्नो अन्डरस्ट्यान्डिङ हुँदाखेरि हाम्रो जुन सम्बन्ध छ, भारत र रसियाको सम्बन्ध छ, त्यो झन् बलियो भएको छ। हामीहरूलाई पनि अमेरिकनलाई अन्डरस्ट्यान्ड गर्नको लागि, बुझ्नको लागि या सम्झाइदिनको लागि एउटा साथी पाइयो, भारत जस्तो विश्वासिलो साथी पाएको छ। यसले भारतसँगको हाम्रो रिलेसन झन् बलियो पारिदिएको छ भनेको छ। अहिले दुनियाँमा के र्युमर थियो भने अस्ति पुटिन चाइना गयो, हो कि होइन? त्यस बेलामा चाइना, रसिया र के अरे इरान मिलेर एउटा सङ्घ गठन बनाएको छ, एउटा शक्ति बनाएर चाहिँ त्यो अमेरिकालाई उ गर्ने, के अरे काउन्टर गर्ने भन्ने जुन ट्रायङ्गल बनाएको थियो, त्यसलाई हिजो तोडिदियो। किन तोडिदियो भन्नुहुन्छ भने भारतसँग राम्रो हुने बित्तिकै भारतसँग जो जोको राम्रो छ त्यसको त अमेरिकाले कुनै समस्या छ भने त्यो त भारतले सल्भ गर्ने भयो।
भारत र चीनको पनि अब फेरि विवाद सल्टियो, उल्झियो नि त। पाकिस्तानमा चाहिँ गत वर्षको युद्धमा चाहिँ चिनिया इन्जिनियरहरू त्यहीँ खटेको भन्ने खुलासाहरू पनि आएका छन् होइन?
होइन, त्यो त नेपालमा पनि छ। यो अहिलेको युग बेग्लै छ भने हामी 50 वर्ष पहिलेको थ्योरीलाई किन लिन्छौँ भनेको हरेक चिज चेन्ज भयो, साइन्सै चेन्ज भइसक्यो। अहिले आइन्स्टाइन थ्योरीमा कति परिवर्तन आइसक्यो, अहिले एआईको जमाना आइसक्यो। तपाईँ त्यो पुरानो चक्करमा किन पर्नुहुन्छ? हिजोदेखि वर्ल्ड अर्डर चेन्ज भएको छ, सेन्टर स्टेजमा भारत छ। अब भारतको नजरले यो एरियामा अमेरिकाले काम गर्ने हो। हेर्नुहोस्, क्वाड्सको लिडरसिप नै भारतलाई दिइसक्यो। अब आइपिएसको त्यो चाहिँ जिम्मा पनि भारतलाई दिँदैछ। यो त 3 महिना अगाडि आइपिएसका कमान्डरहरू आएर भारतका कमान्डरहरू र रक्षा मन्त्रीसँग अजित डोवलसँग कुरा गरेको हाम्रै कार्यक्रममा भनेको छ। जुन मिसअन्डरस्ट्यान्डिङ थियो त्यो मिसअन्डरस्ट्यान्डिङ भारत र अमेरिकासँग हटेपछि जुन अब युरोपियनहरूको मिसअन्डरस्ट्यान्डिङ थियो अमेरिकाको बिचमा, त्यो भारतको कारणले त्यो साम्य हुन थाल्यो। तपाईँको र मेरो दुश्मनी छ भनेदेखि एउटा कमन फ्रेन्ड आयो भने त्यसले तपाईँको पनि हात समात्छ, मेरो पनि हात समात्छ र ल बसौँ र खाउँ पिउँ र आफ्नो दुश्मनी मेटाउँ भन्छ नि। त्यो सिचुएसनमा अहिले दुनियाँ पुगेको छ। यस्तो सिचुएसनमा अहिले रवि 18 गते जाँदैछन्, आज कति 11 गते भयो क्या अरे, अबको 7वां दिनमा त उनी दिल्लीमा हुन्छन्। अब यहाँ हाम्रा उपबुजुर्गहरू चाहिँ भारतले चाहिँ के अरे उसले चाहिँ वास्ता दिएन, के अरे बालेनले चाहिँ भारत मोदीलाई टेरेन, त्यस कारणले उसलाई गुहार्यो भन्छ। यहाँ कसले कसलाई गुहारी राखेको छ? ट्रम्पले मोदीलाई गुहारी राखेको छ। अब यहाँ बालेनको लागि गर्छ। बालेनलाई त
होइन, यो भ्रमणले पनि अर्थ राख्ला नि। जस्तो तपाईँले भन्नुभयो वर्ल्ड अर्डर चेन्ज भयो, मोदीलाई चाहिँ एक किसिमको जिम्मा दियो यो दक्षिण एसिया क्षेत्र भनिरहँदाखेरि चाहिँ अब आसन्न रविको भारत भ्रमणले चाहिँ एउटा रिजल्ट निकाल्ला नि त होइन, तय गर्ला नि त यहाँको राजनीति।
सुन्नुहोस् न, ए बाबा, तपाईँले गधालाई हात्तीको भार बोकाएर हुन्छ भने रविले मानेर उसले यहाँ नीति परिवर्तन गर्न सक्छ? कसले गर्छ? बालेनले गर्छ, सरकारले गर्छ नि त, हो कि होइन? रविले पार्टीबाट ए बाबा एक हो कि होइन त्यो चाहिँ पछि आइसकेपछि हेर्नु होला नि, अहिले किन भन्नु?
रवि र बालेन एक होइनन्,
तर सिग्नेचर त कसको चल्छ?
बालेनको।
बालेनको चल्छ, रविको त चल्दैन, हो कि होइन? त त्यहाँ रविलाई बोलाएर चाहिँ रविको भरले नेपाल चल्छ भनेर त्यति बेकुफ छ मोदी, जसलाई सबै पुटिनले विश्वास गर्न थालिसक्यो। ट्रम्पले सुरु आफ्नो यो सेकेन्ड टर्मको सुरुवातको फर्स्ट के अरे प्रेस ब्रिफमा के भनेको थियो भनेदेखि यो area Indian subcontinent Modi will look after it, my best friend Modi will look after it भनेर त्यतिखेरै भनेको थियो। त्यही चिज फेरि हिजो दोहोऱ्यायो। भन्नुहोस् त। भनेपछि अब हामीले बुझ्नुपर्छ कि पर्दैन? अब मोदीले रविलाई भनेर नेपाल उसको जिम्मा हुन्छ? नेपालमा चाइना र चाइनाको अहिले लेटेस्ट आइहाल्यो रियाक्सन, त्यो अहिले किशोर श्रेष्ठ भाइको उसको कारणले आइहाल्यो होइन। त्यसमा स्पष्ट के छ भने यहाँ तिमीहरू शान्ति र स्थिरता कायम गर, हामीलाई केही मतलब छैन, तिमीहरू गधालाई प्रधानमन्त्री बनाऊ कि बोकालाई बनाऊ हामीलाई केही मतलब छैन, तिमीहरू आफ्नो उसमा धुनमा रमाऊ, हामीलाई डिस्टर्ब नगर, तिम्रो कारण हामी कहाँमा डिस्टर्ब हुनु भएन भनेर त भनिदिइसक्यो। भारतले पनि त्यही भनेको छ। अब यहाँ के छ भन्नुहुन्छ भने यहाँ स्थिरता कहिले आउँछ? जब यो सरकारले डेलिभरी दिन थाल्छ। अब यसले गर्नुपर्ने गभर्नेन्सपट्टिको त केही गर्नुपर्ने बाँकी छैन। 8वटा अध्यादेशले चाहिने कानुन 100 कतिवटा कानुन त संशोधन गरिसक्यो, नचाहिने मान्छे हटाउने अधिकार पाइसक्यो, सम्पत्ति शुद्धिकरण गर्ने, छानबिन गर्ने अधिकार पाइसक्यो।
हो,
अब सुदनको अहिले बाहिर फेरि एउटा र्युमर आएको छ कि उसको विषयमा जुन आयोग गठन गरेको थियो त्यो आयोगले चाहिँ उसलाई क्लिन चिट दिइसक्यो भनेर बाहिर हल्ला आएको छ, हो कि होइन?
फेरि गृहमन्त्री बन्दैछन् उनी भने।
ल ठिक छ, हामीलाई गृहमन्त्री जोसुकै बनोस्, देशमा शान्ति र स्थिरता आओस्, हो कि होइन? जनताले आफ्नो राहत पाओस्। यो जुन 74 लाख 75 लाख जुन बचतकर्ता छ तिनीहरूले पैसा पाउनु पर्यो। यस्तो कागजमा मैले गर्दैछु गर्दैछु भन्न पाइँदैन। मान्छेलाई भरे के खाउँ र भोलि के खाउँ भइसक्यो, तपाईँलाई नदिएर हुन्छ? हामी त बाटो देखाउँदैछौँ त। हाम्रो कार्यक्रममा हामीले के भनेको छ भने ती ऋणीहरूलाई पनि दुःख नदेऊ, तिनीहरूले त खाएर भागेका छैनन्। अहिलेलाई ती ऋणीहरूलाई दिएको पैसाको बराबर सरकारले निकासा गरिदियोस्। त्यो भयो भने मेरो विचारमा केही नभए भने 1.5 खरबभन्दा कम हुँदैन होला। त्यो 1.5 खरब भयो भने 20 लाखको दरले तपाईँ दिन सक्नुहुन्छ, 15 लाखको दरले दिन सक्नुभयो भने त 75 लाखलाई दामासाईलाई दिनुहोस् न। त्यहाँ त 50,000 वाला पनि छन्, 1 लाखवाला पनि छन्, 5 लाखवाला पनि छन्, हो कि होइन? 10-20 लाखभन्दा बेसीको त मेरो विचारमा 20% 30% भन्दा बेसी छैनन् होला। यी त साना बचतकर्ता न हो, ठुल्ठुलाको त ब्याङ्कैमा छ नि त। ब्याङ्कमा सेफ हुन्छ भन्ने कुरा त सबैले बुझेको छ। त्यहाँ त मिडल क्लास र सरकारी तल्लो तहका सरकारी कर्मचारीहरूले राख्ने हो ब्याजको लोभले, हो कि होइन? जो मान्छे बुझेको मान्छे, ठुल्ठुला व्यापारीले सहकारीमा त पैसा त राख्दैन भनेपछि त त्यहाँ साना बचतकर्ताको त्यो पैसा 1 खरब 1.5 खरब कति हुन्छ, त्यो ऋणीलाई पनि रिलिफ हुन्छ, उनीहरूको पनि ब्याज घटाइदिनुहोस्। बरु बचतकर्ताहरूलाई तिमीहरूको जुन पैसा छ, जुन ब्याज छ, हामीले पनि ऋणीलाई पनि केही प्याकेज दिनुपर्छ भने तिमीहरूले पाउने जुन ब्याज छ त्यसमा पनि तिमीहरूले चाहिँ कन्सेसन गर भनेर त्यो सम्झाए त ऋणी त अहिले बचतकर्ता त अहिले साउ दियो भने 100% साउ दियो भने त सलाम ठोक्छ सरकारलाई, ठोक्छ कि ठोक्दैन? त यस्ता यस्ता कुरा गर्न छोडेर यस्ता बकमफुसे कुरा गरेर आज म एउटा भिडियो हेर्दै थिएँ उसको सुनार, खगेन्द्र सुनार, म कहिलेकाहीँ मैले थम्बनेल मात्रै हेरेँ, म त्यस्तो सुन्दा पनि सुन्दैन। त्यो थम्बनेलमा के छ भने म कहिलेकाहीँ आवेशमा आएर गल्ती गर्छु, त्यो गल्ती गर्छु भने फेरि बारम्बार चाहिँ किन गर्छु? प्रश्न त त्यो हो नि त।
यहाँनिर मैले सरलाई रोकेँ अलिकति। बालेन शाह किन बोल्दैनन्? उनलाई बोल्न कसले रोकिरहेको छ? उनी राम्रै बोल्ने व्यक्ति हुन्, ऱ्याप मार्फत उनले राम्रै सन्देश दिने गीतहरू पनि बोलेका छन्। काठमाडौँ महानगरपालिकामा मेयर लड्नु अगाडिका अन्तर्वार्ताहरू पनि सुपरहिट अन्तर्वार्ताहरू थिए उनले दिएका, बोल्न जान्ने व्यक्ति हुन्, किन बोल्दैनन् भनिरहँदाखेरि पछिल्लो समय नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि राष्ट्रपतिलाई नै उनले त्यो नीति तथा कार्यक्रममै बहिष्कार गरेर हिँडे। त्यतिमा मात्रै सीमित भएन, राष्ट्रपतिसँगको तिक्ततालाई चाहिँ यो गणतन्त्रमाथि नै उनको सन्तोष छैन कि भनेर कतिपयले बोलिरहेका छन्। ठुला ठुला नेता, पुराना नेताहरूले त त्यो आशंकासहितका अभिव्यक्ति दिइरहेको छन्। यो बिचमा जेठ 15 गते गणतन्त्र दिवस आउँदैछ। गणतन्त्र दिवसको विशेष समारोह आयोजना हुन्छ र त्यो समारोहमा पनि बालेन शाहले नबोल्ने भएका छन् र सम्बोधन गरिदिन राष्ट्रपतिलाई पत्र काटेको अवस्था छ। के सङ्केत गर्छ सर यसले? साँच्चीकै यो व्यवस्थाप्रति सन्तुष्ट छैनन् बालेन शाह?
त्यसो भए एउटै प्रश्न छ मेरो, हामी त 24 गते यो व्यवस्था फालेको हो नि त, हामी त खुसी थियौँ नि। म त जुन दिन सुशीलाले शपथ ग्रहण गरिन् होइन, यो व्यवस्थै मानेर गरेको हो नि, व्यवस्था बचाउन, संविधान बचाउन आएकी हुन्। त्यतिखेरै मैले भने अब यो आन्दोलनको यो चाहिँ औचित्य सिद्धियो भनेर भनेको थिएँ। अब 2/3 दिँदाखेरि त्यो औचित्य पुरा गर्नलाई यो सरकार आएको भनेर मैले तर्क गरेको थियो हाम्रै कार्यक्रममा। अब बालेन अगाडि आउनुपर्ने हो, यो 2/3 तागतले पो के अरे राष्ट्रपतिलाई चाहिँ हटाउनु पर्ने या जे गर्नुपर्ने थियो, यो दुई तिहाईको तागत। त्यो दुई तिहाईको तागत कहाँ छ? सदनमा छ। सदनमा आफ्नो कुनै मन्त्रीबाट या कुनै सांसदबाट एउटा बिल विधेयक पेश गर्दै त हुन्छ नि त,
नारी छाम्न
हुन्छ नि, होइन? विधेयक पेश गरे हुन्छ नि, हो कि होइन? प्राइभेट मेम्बर्स बिल हुन्छ, त्यो सरकारले पेश गर्नु पर्दैन, पार्टीले पेश गर्नु पर्दैन। प्राइभेट मेम्बर्स बिल भनेको तपाईँको चाहना, त्यसमा बहस गराइदिए के हुन्थ्यो? त्यसमा दुई तिहाईले भोट हालिदिएदेखि त अनि माथिल्लो सदनमा त्यसरी पो राजनीतिक लडाइँ लड्नुपर्छ त। बहिष्कार गरेर लड्ने हो भने उनीहरूलाई बहिष्कार कसैले गरिदियो भने के गर्नुहुन्छ? अर्कोपल्ट सदनमा चाहिँ आउँदाखेरि होइन, कुनै दिन त आउला नि त, आउँदाखेरि बहिष्कार चाहिँ सदनले नै उठेर हिँडिदियो, उनी एक्लै भयो भने त्यस बेला त राष्ट्रपतिले उनलाई खारिज गर्नुपर्छ नि। त्यो किन बुझ्दैन? आज कुन शक्तिले उनलाई गरेको छ त्यो मलाई थाहा छैन। मैले सुरुमा के भनेको थियो हाम्रो कार्यक्रममा भने, बालेन जसरी आए, किन आए, कसले ल्याइदियो, कसले सहयोग गर्यो, त्यो इम्याटेरियल भयो। आज 52 लाखले बहुमत दिएर स्वतन्त्र पार्टीलाई भोट हालेर, घन्टी छापमा भोट हालेर उनी आएका छन्। उनको शक्ति भनेको त्यो 52 लाख हो। त्यो 52 लाखको शक्तिको आधारले उनले 62 लाख जसले चाहिँ अरू पार्टीलाई दियो, त्यो त उनको विरोधमा गएको भोट हो नि, त्यसको विश्वास जित्नुपर्छ। अनि त्यो जुन शक्तिले पनि उसलाई डोमिनेट गर्न सक्दैन भनेर हामी त बाटो देखाइराखेकै थियो नि। आज त्यही 52 लाखबाट पनि अधिकांश त फ्रस्ट्रेटेड छ नि। किसानले अहिले मल पाएन भने त ती भोट दिनेमा 52 आदि त किसानहरूले त अधिकांशले त देखे होला नि त बालेनलाई भोट। तिनीहरू विरोध भयो भने कसको बलले गर्छ? अब विदेशी शक्ति अगर हो भने कुन चाहिँ हो त? चाइना हो कि भारत हो कि अमेरिका हो? अमेरिका र भारतको कुरा मिलिसक्यो, त्यसमा रसियाले इन्डोर्स गरिसक्यो र चाइनाले पनि त्यसमा चाहिँ मौन सहमति के गरिसक्यो भने हामीलाई नचलाउन्जेलसम्म हामी तयार छौँ भनेर उसले मौन सहमति दिइसक्यो। यो किन कसरी दिइसक्यो भने एकपल्ट जब एउटा अरुणाचल प्रदेशको महिलालाई चाइनामा डिटेन गरेको थियो, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
है, हामीले नै बहस गरेका छौँ। त्यो डिटेन हुँदाखेरि अब चाइना र भारतको बिचमा चाहिँ टसल सुरु भयो। त्यो महिलालाई छोड्दाखेरि चाइनाले र भारतले के भन्यो, दुइटैले के भन्यो भने हाम्रो बोर्डरमा यथास्थिति हुन्जेलसम्म चाहिँ हाम्रो कुनै समस्या छैन भनेर भनेपछि जो जो एडभान्स पोजिसनमा आएका थिए आर्मी, उनीहरूको मिलिट्री, तिनीहरू पहिलेको स्टेजमा पुगे। वापस विथड्र गरिसकेपछि समस्या कहाँ छ भने यही 1100 किलोमिटरमा छ, जसको चाहिँ हामी भाग हो। अनि हामी त्यो आधारले दादा हुन खोज्छौँ भनेदेखि त हामीलाई त कान समातेर फ्यालिदियो भनेदेखि त उही दादा हुन आउँछ नि त। त्यस बेला हाम्रो हालत के हुन्छ ल भन्नुहोस् त। युक्रेनले सक्यो? यस्तै बाइफालै कुरा गरेको हो नि। पुटिनले युक्रेनलाई दुईटै चिज भनेको थियो, नेटोको तिमी सदस्य नभइदेऊ, तिम्रो नेटोको सदस्य हुने बित्तिकै तिम्रो सदस्यताले अमेरिकन र युरोपियन सेना मेरो बोर्डरमा आउँछ, तिमी नै मेरो चाहिँ बोर्डर स्टेट भइदेऊ, तिमीलाई पार नगरिकन अमेरिकन र वेस्टर्न शक्ति नआओस् भन्ने उनको एउटा त्यो थियो। अर्को त्यहाँ ठुल्ठुला फ्याक्ट्री थिए होइन, र ऊ थियो त्यहाँ तपाईँको रियाक्टरहरू थिए, एटोमिक रियाक्टर थिए, त्यसमा हाम्रो पैसा लागेको हो, त्यस कारणले हामीलाई त्यसमा सेयर दियो। त्यो दुईवटा चिजभन्दा अर्को चिज केही भनेको थिएन।
सर, यहाँनिर अलिकति मैले यो बालेन शाहको प्रसङ्गमा गणतन्त्र दिवसमा पनि उनी बोल्न चाहेनन् होइन, कहीँ न कतै पूर्व राजा पनि तपाईँको बालेन शाहसँग चाहिँ सन्तुष्ट रहेको अथवा साँठगाँठको आशंका त कतिपयले गरिरहेका छन् होइन, र अहिलेको काम गराइसँग पनि सन्तुष्ट रहेको, निकै राम्रो काम गरिरहेको भनेर प्रशंसा गरिरहेको र बालेन शाहसँग आशावादी रहेको भनेर पनि कतिपयले त्यो बुझाइराखेका छन्। तपाईँलाई के लाग्छ सर?
हेर्नुहोस्, एउटा कुरा म एकदम स्पष्ट छु,
होइन, एउटा शक्ति त हो नि होइन, आन्तरिक रूपमा नेपालको हिसाबमा कुराकानी गर्ने हो भने राज संस्था पनि
सुन्नुहोस् न, म के भन्दैछु भने राज संस्थाको औचित्य के, किन राज संस्था चाहियो?
एकताको लागि, राष्ट्रिय एकताको लागि त्यो भनिरहेका छन् नि होइन।
सुन्नुहोस् न, हो राष्ट्रिय एकता, सुन्नुहोस् न, मै भन्दैछु नि त राष्ट्रिय एकता चाहिँ कसरी हुन्छ? शिरपेच राख्ने बित्तिकै राष्ट्रिय एकता हुन्थ्यो भने 3 वर्ष किन भएन? किन भएन? ज्ञानेन्द्रले त्यसको जवाब दिएका छन्? अब के कसरी हुन्छ? के फर्मुला छ राज संस्थासँग र बालेनसँग? एकछिनलाई मानौँ उनले ल्याए अरे, त त्यो त एउटै फर्मुला हामी भनिराखेकै छौँ नि, हाम्रो सभ्यता, आस्था र संस्कृति, त्यसको त्यो सूत्रमा नेपाललाई बाँध्नुभयो भने तपाईँ चाहिँ राष्ट्रिय एकता कायम हुन्छ, किनभने त्यो निष्पक्ष हुन्छ। तपाईँ पार्टीले ल्याएको राजा तपाईँ हुनुभयो भनेदेखि त्यसमा अरू पार्टीभन्दा बाहिरका मान्छे चाहिँ के हुन् त? कसरी उनीहरूले त्यो त पार्टी सिस्टमै भइगयो नि त। मैले यो सुरुदेखि भनेको राजाले पनि यो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा बाँधेर नेपाललाई एक ढिक्का राख्नुपर्छ, त्यसमा मेरो योगदान के छ म गर्न तयार छु, त्यति भनेको त कुरा सिद्धिगएको थियो। त्यो भन्न कसले रोकेको छ राजा ज्ञानेन्द्रलाई? आज यो भन्नलाई बालेनलाई कसले रोकेको छ? आज सदनमै उभिएर होइन, त्यो के अरे गणतन्त्र दिवसमा नगएर चाहिँ तपाईँ यो व्यवस्थामा बस्न मिल्छ? त्यो सदनमा नगएर त्यो सदनको के अरे नेता भन्न हुन पाइन्छ? उनी प्रधानमन्त्री मात्रै होइन नि, त्यो सदनको लिडर अफ the house हो। उनले त्यो लिडरको काम गरेनन् भने लिडर फेर्छ नि। तपाईँको फुटबल टिममा तपाईँको क्याप्टेन घाइते भयो भने तपाईँ क्याप्टेनलाई क्याप्टेन हो त्यस कारणले खेलिराख्नुपर्छ भने तपाईँ त टिम त हार्यो नि त, क्याप्टेन त चेन्ज गर्नुपर्छ नि त। त यो अनहोनी चिज भएको छ होइन। तपाईँ अनहोनी चिज गरेर एउटा सही रिजल्ट त निकाल्न त सक्नुहुन्न। मैले कतिपल्ट भनिसकेँ, तपाईँको गाडीको पहिया पङ्चर भयो, तपाईँलाई टायर फेर्नु पर्यो। तपाईँले प्रपर तरिकाले रेन्चले ज्याकले उठाउनु भएन भने तपाईँ फेर्नु त होला, तर त्यो गाडी त बिग्रिने भयो नि त। अर्कोपल्ट त तपाईँले हबै चेन्ज गर्नुपर्ने स्थिति पर्छ। त्यो किन गरेको? तपाईँलाई 2/3 दिएको छ, युज that. त्यो सानो फोर्स हो, नपाउने फोर्स हो। तपाईँ जुन चिज तपाईँसँग छ, जुन तपाईँलाई चाहिँ शक्ति दिएको छ जनताले, त्यसलाई युज नगरेर तपाईँ एबनर्मल बाटो हिँड्नुभयो भने तपाईँलाई पनि एबनर्मल रिजल्ट आउँछ नि त। हामीलाई त नर्मलिटी चाहिएको छ नि त, हामीलाई स्थिरता चाहिएको छ। राजा लिएर आएर राज संस्था आउँछ कि आउँदैन? राज संस्था र राजामा जमिन आसमानको फरक छ। राज संस्था भनेको व्यक्ति होइन नि, राजा भनेको व्यक्ति हो। राज संस्थाभित्र राजा खराब पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। त यो जुन एउटा के राज परिषद भन्ने छ, हो कि होइन? राजा बौला भयो भने, बिरामी भयो भने राजा चेन्ज गर्ने अधिकार छ नि त, होइन? राजा पनि भगवान् त होइन रहेछ भन्ने कुरा त त्यो कानुनले त देखाएको छ नि त। बालेन के ल्याउन खोज्दैछन्, राज संस्था ल्याउन खोज्दैछन् भने कस्तो हो त्यो डिस्कस गर्ने ठाउँ सदन हो भन्न खोजेको मैले, होइन? त्यो सदन किन हो?
किनभने त्यहाँ 2/3 मेजोरिटीले जनताले दिएर पठाएको छ। तपाईँसँग गठबन्धन सरकार भएर तपाईँ अल्पमतको सरकारको नेता भएको भए तपाईँ अल्टरनेट बाटो खोज्दाखेरि हुन्थ्यो होला। त्यस्तै छ भने जन्मसङ्ग्रह गराउनु नि बालेनले, सिधीको नि कुरा। हामी त तयार छौँ नि त्यसको लागि त। हामीले त यो चुनावको बेलादेखि नै जन्मसङ्ग्रह चाहिँ एउटा ब्यालेट पेपर राखेर 4-5वटा क्वेसनर राखेर यो चाहिने नचाहिने राखिदिएको। आज यो झमेला थियो त।
संविधान संशोधन कार्यदल छ नि,
त्यसले कसरी गर्छ? त्यसले कसरी गर्छ? त्यो संविधानलाई अर्को पक्षले मान्दैन भने के गर्नुहुन्छ?
पुराना दलहरू त सशक्त विरोध गर्ने, प्रतिकार गर्ने भनेर विपक्षी दलहरूको बैठक बस्यो।
होइन, जनताले नै मान्दैन भने तपाईँले जनताबाट अनुमोदन नगरेर बालेन शाहले लालमोहर लगाइदिएर बालेन शाहको के अरे प्रमुख राजनीतिक सल्लाहकारले लालमोहर लगाइदिएर 62 लाख उनलाई भोट नदिनेले मान्छ भने ठानेको छ। अनि यस्तो जबरजस्ती गर्नुहुन्छ यो 21औँ सदीमा। 21औँ सदीको ब्युटी के हो भनेदेखि यो ट्रान्सप्यारेन्ट युग हो। तपाईँ के गर्नुहुन्छ ती एकैछिनमा तपाईँलाई चाहिँ यस या नो जवाब आउँछ। अहिले के अरे कुन सिस्टमले चाहिँ भाषण गर्दै थियो भनेर रोक्यो नि त हाम्रो सभामुखले, उसमा के हेर्छ नि मोबाइलमा के हेर्छ, एआई सिस्टममा के हेरेर चाहिँ भाषण गरिराखेको थियो होइन।
शासन गरेर एआईलाई सोधेर।
अब त्यो गर्ने हो भनेदेखि त किन चाहियो भनेर त भनिदिइसक्यो त
अब यहाँनिर पुराना दलहरूबिच पनि किचलो छ नि। काङ्ग्रेसको हेर्ने हो भने अब उता शङ्ख चिन्ह आयो, रुख चिन्ह को कुरा छ होइन, पार्टीभित्र त्यो किचलो छ। देउबा पक्षले छुट्टै चाहिँ कार्यालय नै स्थापना गरिसकेको अवस्था छ। एमालेभित्र ओलीलाई हटाउने भनिरहँदाखेरि ओली टस्कामस भएका छैनन्, महेश बस्नेत भनिरहेका छन् ओली नै हो अबको अध्यक्ष पनि ओली नै हो, ओलीले अध्यक्ष पद छोड्नुहुन्न भनिरहँदाखेरि अन्य पदाधिकारीहरूले विरोध गरेको अवस्था छ, उनी अल्पमत लगभगमा परेको अवस्था छ। अब नेकपाभित्रको अवस्था पनि लगभग लगभग त्यस्तै छ। यसले पुराना दलहरूको अस्तित्व अझ मधेसवादीको कुराकानी गर्ने हो भने त उनीहरू नामोनिशान मेटिएको जस्तो अवस्थामा छन्। कसरी अगाडि बढ्ला पुराना दलहरूको राजनीति चाहिँ?
होइन। म मान्छेलाई के देख्छु, मान्छेको सन्दीप भाइ, तपाईँलाई फागुन 21 गते जनताले आफ्नो कुरा भनिदिइसक्यो है, तिमीहरूमाथि हाम्रो विश्वास छैन भनेर भनिदिइसकेपछि के को लागि यिनीहरू गुटबन्दी गरिरहेछन् त्यो चाहिँ मलाई भनिदिनुहोस् त। यिनीहरू सप्रेर केही गरेर जनतामा आउनु पर्यो भने होइन, अहिले परिस्थिति छ, आफ्नो गल्ती किन महसुस गर्दैन? पहिले गल्ती प्रायश्चित गर, अनि फेरि म सप्यो भनेर प्रमाण देऊ, अनि पो कुरा। अझ पनि ओलीले भनेको जनता आउँछ भनेर एकपल्ट गर्नु त, डाक्नु नि, डाकेकै ऊ प्राइम मिनिस्टर हुँदाखेरि दुईपल्ट डाक्दाखेरि नआएको हो कि होइन?
माइतीघरमा डाक्नु
अनि बुझ्दैन भने यी मूर्ख यी बौलाइसके होइन। यिनीहरूले गरिदिँदाखेरि हाम्रा विश्लेषकहरूले पनि बोल्ने मौका पाएको छ र फेरि हेर्छन् किन, मलाई लाग्छ यो गाई जात्राको चाहिँ जुन फङ्सन हेर्छ नि कार्यक्रम, त्यो हेर्नको लागि चाहिँ भ्युवर पाएको छ।
त रमिता हेरिरहेका छन्।
त्यो हो भनेदेखि बेग्लै कुरा हो, तर राजनीति त्यसरी चल्दैन, राजनीति अर्कै तरिकाले चलिराखेको छ। अब जुन दिन कृषकले मल पाउँदैन, 74 लाखले पैसा पाउँदैन, तपाईँसँग पैसा नभएर तपाईँको निर्माण चाहिँ कार्यक्रम चलेन भने 20 लाख जन के अरे जुन श्रमिकहरू त्यसमा आधारित छन् तिनीहरूले पाउँदैन। मल नपाएपछि कृषि श्रमिक पनि हुन्छन् नि, सबै कृषक मात्रै लाखौँ छन् होइन नि, कृषिमा लाग्ने जन भन्छन् नि त, हो कि होइन? त्यहाँ रोप्न आउने हुन्छन्, जोत्न आउने हुन्छन्, के अरे विडिङ गर्न आउने हुन्छन्, हो कि होइन? त्यो सबै गर्ने त्यो त जन लागेको हो नि, त्यो त लेबर हो नि। सबैजना त बेरोजगार भयो कि भएन? अनि त्यस बेलामा बालेनको चाहिँ छवि फोटो देखाएर खाना पाउने भए राजाको पनि देखाएकै हो, बिपीको पनि देखाएकै हो, गिर्जाको पनि देखाएकै हो, मनमोहनको पनि देखाएकै हो, ओलीको पनि देखाएको हो।
अब त कसैले फोटो हेर्नै मन पराउँदैन। मान्छेले त खनखन नगद कि त पैसा खोजेको छ कि सामान खोजेको छ, त्यो चाहिँ देऊ सिद्धिगयो नि कुरा। यो इन्टरटेनमेन्ट यो केही मुठीभर मान्छेको लागि हो र अरूको लागि यो गाई जात्रा हो, त्यति मात्रै हो, अरू के हो र? यो बेकारको हामी किन यसमा बहस गरिरहेका छौँ? एउटै कुरा के हो भने हिजो एउटा बडा इन्ट्रेस्टिङ कुरा भएको छ, हेर्नुहोस्। दिल्ली स्थित नेपाली राजदूतावासले टेन्डर टाइपको आह्वान गरेको छ। कस्तो भने सोसल मिडियाको माध्यमबाट ओपिनियन क्रिएट गरिदिने र त्यो ओपिनियन क्रिएट गरिदिए बापत उनीहरूलाई पैसा पनि दिने र उसले गरिदिनु पर्ने के भनेदेखि उसले नेपालमा टुरिस्ट एट्र्याक्ट गरिदिनु पर्ने होइन। त्यो त फेसबुकले त हुने होइन। जबसम्म यहाँ एन्टी भारत सेन्टिमेन्ट तपाईँ फैलाउनुहुन्छ भने एउटा पनि भारतीय आउँदैन, अनसेफ सम्झिन्छ नि, सम्झिन्छ कि सम्झिँदैन? जब भारतलाई दुश्मन भनेर तपाईँहरू व्यवहार गर्नुहुन्छ भने कुन चाहिँ भारतीय यहाँ आउँछ? तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। मालदिप्स भन्ने एउटा सानो टापु छ, हो कि होइन, भारतको छेउमा। त्यहाँ एउटा कट्टर मुसलमान अहिले त्यहाँको प्रेसिडेन्ट छ, होइन। त्यसको नारा के थियो? गो ब्याक इन्डियन भन्ने, हो कि? मोदीले केही गरेन। त्यही मालदिप्सको छेउमा अर्को भारतीय टापु थियो, त्यहाँ गएर 3 दिन बिताइदियो, हेर्नुहोस्, हलिडे मनाइदियो। र हाम्रै देशमा यस्तो यस्तो ठाउँ छ, हाम्रा टुरिस्टहरू देशवासीले यहाँ आएर विदेशमा पाउने सुविधा यहीँ छ, पैसा यहीँ खर्च गर भनेर त्यति आह्वान गरिदिने बित्तिकै स्वाट्टै बुकिङ 50% घट्यो मालदिप्सको, आउनु पर्यो नि। आज भारतको पिएमले चाहिँ त्यहाँ पेट्रोल कम चलाऊ, तिमीहरू इलेक्ट्रिक गाडीमा हिँड, सार्वजनिक गाडीमा हिँड, ट्रेनले माल ओसार पसार गर, ट्रकले नगर भन्दाखेरि जनताले मानेको छ कि छैन? त्यहाँबाट नेपाल चाहिँ हाम्रो लागि सेफ छैन, त्यहाँ भारत विरोधी सरकार छ, त्यहाँ जीवधनको असुरक्षा छ भनेर मोदीले एउटा आह्वान गरिदियो भने यहाँ भएका 50 लाख भारतीय पनि वापस जान्छन्। अनि तपाईँ हेर्दै जानुहोला, तपाईँले तरकारी पनि पाउनुहुन्न, यहाँ ठेलावाला पनि भेट्नुहुन्न। यो किन यो गरिराखेको छ? आखिर बोलाउनु ती भारतबाट छ भने तपाईँ गएर मोदीसँग कुरा चाहिँ गर्न नहुने, मोदीभन्दा म ठुलो, राजा महेन्द्र त आफूलाई राजाहरू त विष्णु अवतार सम्झिन्छ अघि, अब हाम्रो बालेन शाह विष्णुभन्दा पनि को चाहिँ भगवान् ठुलो छ मलाई थाहा छैन अघि, अब त्यसको अवतार सम्झेर यहाँ सनातनी आउँदैन। त्यसैलाई यो जुन कैलाश मानसरोवरको बाटो त्यहाँ खोलिदिएको हुनाले अब यहाँ पशुपतिनाथ मुक्तिनाथको जुन ऊ छ, क्रेज छ, आस्था छ, त्यो उतापट्टि डाइभर्ट हुँदैछ। बडा खतरनाक खेल हुँदैछ। यस्तो चिजमा नेताले नै आफ्नो चरित्रबाट देखाउनुपर्छ, आफूले आफ्नो एक्सनबाट जनतालाई देखाउनुपर्छ। न चाइनाको विरोध गर्नुपर्छ, न भारतको विरोध गर्नुपर्छ। हामीले आफ्नै समस्या समाधान गर्नपट्टि एकचित्त भएर लाग्यौँ भने भारत र चाइनालाई अटोमेटिकली साथ दिन कर लाग्छ। यति सिम्पल चिज लजिक हुँदा हुँदा यसमा हामीले टाउको ख्याउनु पर्दैन।
हस् सर, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।